नमस्कार। यो फोटोमा देखाए जति यदि तपाईको छालामा भएको छ वा तपाईका छिमेकीहरूमा वा कुनै आफन्तहरूलाई यस्तो समस्या देखिएको छ भने यो भिडियो लास्टसम्म सुनिदिनु होला र उहाँसम्म चाहिँ पुर्याइदिनु होला। यो हामी नर्मली हाम्रो देशमा नेपालमा या कि हेऱ्यो भने दुर्गम क्षेत्रहरूमा तपाईको भयो र हाम्रो गाउँहरूतिर हेऱ्यो भने उहाँ कसैको लागि यदि छालामा कुनै प्रकारका समस्याहरू देखियो भने यसलाई छालाको रोग लागेको छ, यसलाई पुरानो जन्मको चाहिँ सरापेको छ भनेर चाहिँ पूजापाठहरू गर्ने, धामी झाँक्रीहरूलाई चाहिँ देखाउने र उहाँले छोएको कुरा छोएको नखाने, उहाँकोले छोएको लुगाहरू चाहिँ नलगाउने, टाढा बस्ने, उहाँलाई चाहिँ त्यस्ता समस्याहरू अहिले पनि हाम्रो नेपालमा छ। किनभने हाम्रो धेरै के यस्ता समस्याहरू हामीले या धेरै यस्ता न्युजहरू हामीले सुनेका र देखेका पनि छौँ। त्यही भएर यदि यस्तो खालको हाम्रो छालामा देखिएको छ भने हामीले तुरन्त डर्मेटोलोजी छाला सम्बन्धी विशेषज्ञसँग देखाएर उहाँको परामर्श लिनुपर्छ। यदि हाम्रो छालामा यस्तो देखिएको छ भने यसलाई हामी नेपालीमा कत्ले रोग भन्छ भने अङ्ग्रेजीमा हामी वा मेडिकल टर्ममा यसलाई हामी सोरियासिस भन्छौँ। यो सोरियासिस के कारणले गर्दा हुन्छ भने यसका कारण हेऱ्यो भने यो अटो इम्युनो डिजिजको कारणले गर्दा हुनसक्छ र जेनेटिक हुनसक्छ र अरू कुनै मेडिसिनहरू यदि हामीले इम्युनोसप्रेस गर्ने टाइपको मेडिसिनहरू खायो भने, यदि हाम्रो इम्युनिटी सिस्टम कमजोर भयो भने अनि र इन्भाइरोमेन्टल फ्याक्टर जस्तै तपाईँको जस्तै जाडो महिना विन्टर सिजनहरूमा भयो वा तपाईँले चाहिँ कोही ट्रमेटिकहरू भएको छ, घाउहरू भएको छ भने त्यहाँ चाहिँ यस्ता सोरियासिसहरू जसलाई कोब्नियर फेनोमेना भन्छ, जुन कि तपाईँका यस्ता घाउहरूमा चाहिँ सोरियासिसहरू आउन सक्छ। यसका प्रकारहरू चाहिँ धेरै प्रकारका हुन्छ, जसमध्ये सबभन्दा कमन, सबभन्दा 90% मान्छेमा हेरिने भनेको चाहिँ प्लेक टाइपको सोरियासिस हुन्छ, जुन कि तपाईँको पुरै रेडिस टाइपको हुन्छ र स्केली हुन्छ, सिल्भर स्केली टाइपको हुन्छ, पुरै सेतो सेतो त्यहाँबाट निस्किन्छ, पुरै खोस्रो टाइपको हुन्छ र चिलाउने हुन्छ। र यो अर्को टाइप हेऱ्यो भने गट टाइपको हुन्छ र पस्ट्युल टाइपको हुन्छ, जुनमा केही ब्लिस्टरहरू पसहरू भनेर चाहिँ त्यहाँबाट हुने र नङहरूमा पनि हुनसक्छ, कपालहरूमा चाहिँ हुनसक्छ र यो हाम्रो नाइटो एरियाहरूमा हुने, ब्याक ट्रङ्क एरियाहरूमा चाहिँ पछाडिहरूमा चाहिँ हुने पुरै खोस्रो खोस्रो छालाहरू हुन्छ जस्ता देखिन्छ। तर यदि हामीले यसका लक्षणहरू हेऱ्यो भने त्यही रेडनेस टाइपको हुन्छ, पुरै रातो जस्तो हुन्छ, त्यसमा स्केली टाइपहरूको हुन्छ, चिलाउनेहरू हुन्छ, कहिले त्यहाँबाट रगतहरू आउने जस्ता पनि हुनसक्छ। तर यो कस्तो कस्तो ठाउँमा आउन सक्छ भने जहाँ हामी यो जस्तै एक्जिलाको एक्सटेन्सर पार्टमा भयो यहाँ हुनसक्छ। त्यसपछि एक्जिलामा जहाँ पसिनाहरू धेरै हुन्छ, महिला दिदीहरू बहिनीहरूलाई चाहिँ ब्रेस्टको जुन तल भागमा जुन हुन्छ जहाँ पसिनाहरू धेरै आउने हुन्छ त्यहाँ हुनसक्छ। अर्को तपाईँको चाहिँ यो एरियामा हुनसक्छ, यो एरियामा हुनसक्छ र अर्को तपाईँको नङहरूमा हुनसक्छ। यस्तो एरियाहरूमा हुने गर्छ, कपालहरूमा हुनसक्छ, यस्तो एरियाहरूमा हुनसक्छ। उपचारहरू र हामीले के कस्ता प्रिभेन्सनहरू गर्न सक्छौँ भने हुन त यो कम्प्लिटली निको त हुँदैन, कम्प्लिटली क्योर त हुँदैन, तर पनि हामीले रोकथाम गर्न सक्छौँ। के भने जस्तै अब प्रिभेन्सनको लागि चाहिँ हामी सक्दो साबुनहरू प्रयोग गर्नु हुँदैन र सुक्खा राख्नु हुँदैन, केही मोइस्चर कुराहरू चाहिँ लगाइराख्नुपर्छ र धेरै पाराफिन जस्ता लिक्विड फर्ममा पाउँछ जुन हामी लगाइराख्नुपर्छ। र अर्को कुरा के छ भने जस्तै हामीले चाहिँ अब केही मेडिसिनहरू जस्तै इम्युनोसप्रेसेन्ट लाइक मेडिसिनहरू जस्तै मेथोट्रेक्सेटहरू चाहिँ खाने र हाइड्रोकोर्टिसोनहरू जस्ता मेडिसिन स्टेरोइडहरू क्रिमहरू चाहिँ लगाएर चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ।
तर यो गर्मी महिनाहरूमा चाहिँ अलिक कम हुन्छ र पछि जाडो विन्टर सिजनहरूमा चाहिँ यो अझै बढ्दै जान्छ। लास्टमा म के भन्न चाहन्छु भने यदि कुनै प्रकारका तपाईको छालामा कुनै प्रकारको समस्या देखिएको छ भने नजिकैको डर्मेटोलोजिस्टसँग चाहिँ सल्लाह सम्पर्क गर्नुहोला र उहाँले भनेको एडभाइसहरू चाहिँ मान्नुहोला, निको हुन्छ। धन्यवाद।